आयो भर्खरै दुखद खबर, सुनसरीमा खतरनाक बस दुर्घटना, मृतकको संख्या 4 पुग्यो भने 23 जना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीमा बस र माइक्रो ठोकिएर भएको दुर्घटनामा मृत्यु हुनेको संख्या 4 जना पुगेको छ। 23 जना गम्भीर घाइते भएका छन्। सुनसरीको बोक्राहा नगसिङ गाउँपालिका 3 जुलुवा टोलमा झापाको काकटभित्तबाट खोटाङको दिक्तेलतर्फ जाँदै गरेको मे 1 ख 1799 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 101 001 ज 0047 नम्बरको विङ्गर माइक्रो सोमबार बिहान ठोकिएको थियो। दुर्घटनामा घाइते भएका 27 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृतक 3 जनाको पहिचान भएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका अनुसार दुर्घटनामा सप्तरी मादेवा गाउँपालिका 6 बस्ने अन्दाजी 35 वर्षीय शङ्कर मण्डल र सुनसरीको कोशी गाउँपालिका 6 का 70 वर्षीय लक्ष्मण सदाको मृत्यु भएको हो। अर्का मृतक विराटनगरका अशोक यादवको भएको खुलेको छ। मृतक महिलाको भने पहिचान खुलेको छैन। यसैगरी ट्रकले स्कुटरलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। नवलपरासी बर्दघाट सुस्तातर्फको गैडाकोट 10 स्थित सिस्ने पुलमा आज ट्रकले स्कुटरलाई ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। नारायणघाटतर्फबाट कावासेतीतर्फ जाँदै गरेको ना 5 ख 8417 नम्बरको ट्रकले नारायणघाटतर्फ जाँदै गरेको लु 55 प 3134 नम्बरको स्कुटरलाई सिस्ने पुलमा ठक्कर दिएको थियो। स्कुटरलाई ठक्कर दिएपछि ट्रक अनियन्त्रित भई पल्टिँदा उक्त स्कुटरमा सवार व्यक्ति र ट्रक चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिए। दुवैजनाको शव चितवनको भरतपुर अस्पतालमा राखिएको छ। उनीहरूको पहिचान खुल्न नसकेको प्रहरीले जनाएको छ।